साथीहरु नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज हामी यो भिडियोमा तपाईको लागि एमएस वर्डमा रहेको प्रुफिङ टुलहरुको बारेमा विशेष चर्चा गर्नेछौँ। कसरी हामीले स्पेलिङ चेकिङ गर्ने, कसरी हामीले थ्रेसर्सको युज गर्ने र कसरी हामीले वर्ड काउन्टको बारेमा यसमा हामीले चर्चा गरेर सिक्नेछौँ। त साथीहरु आजको भिडियो हामी सुरु गर्छौँ। त यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा जानकारी गराउँछौँ। तपाई लोकसेवा तयारी गर्ने हुनुहुन्छ या तपाई कम्प्युटरमा आफूलाई अब्बल बनाउन चाहनुहुन्छ भने तपाईको लागि हाम्रो भिडियोहरू विशेष रहनेछ है त। त साथीहरु आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गर्छौँ। त साथीहरु तपाईहरुले simply Microsoft office Word open गर्नुहोला र यसमा जानु भने तपाई रिभ्यू ट्याबको भित्र हामी हुन्छ प्रुफिङ टुलहरू है त। यो प्रुफिङ टुलमा हामीसँग के के हुन्छ, कस्तो चिजहरू हुन्छ त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। सिम्पली अब हामीसँग छ स्पेलिङ एन्ड ग्रामर। यो भनेको के हो त? तपाईले आफ्नो लेखेको चिजहरूमा तपाईले स्पेलिङहरू चेकिङ गर्नु पर्यो, ग्रामर चेकिङ गर्नु पर्यो भने त्यस्तो बेलामा तपाईले स्पेलिङ एन्ड ग्रामर टुलको युज गर्न पाउनुहुन्छ। सिम्पली हामी यहाँनिरबाट एउटा टेक्स्ट निकाल्छौँ, एउटा टेक्स्ट लेख्छौँ। फर इक्जाम्पल हामी मानौ यो टेक्स्ट लेख्यौँ र यसमा तपाईले मानौ कुनै लेख्दाखेरि स्पेलिङ एरर गर्नुभएको छ। मानौ मैले एउटा वर्डको स्पेलिङ रङ लेखेको छु, मानौ यो अर्को वर्डको पनि मैले यहाँनिर रङ लेखेको छु भने अब म यहाँनिरबाट इन्क्लुडमा थिचेर यसको माथि वर्डको माथि क्लिक गरेँ या साइडमा क्लिक गरे पनि हुन्छ। मैले स्पेलिङ एन्ड ग्रामरमा थिच्ने बित्तिकै हामीलाई के भन्छ भने यहाँनिर इन्क्लुड रेड हाइलाइट गरिरहेको हुन्छ र तलपट्टि हामीलाई सजेसन दिएको हुन्छ के लेख्न खोज्या हो, इन्क्लुड लेख्न खोज्या हो भन्छ। हामीले इन्क्लुडमा क्लिक गर्ने र चेन्जमा क्लिक गर्ने, यति गर्ने बित्तिकै तपाईँले यहाँनिर इन्क्लुड भन्ने शब्द पाउनुभयो। सिम्पली हाम्रो स्पेलिङ के भएको छ त? सिम्पली चाहिँ मिसएक्सपेल्ड थियो, त्यसलाई चाहिँ हाम्रो यहाँनिर सचेको छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी यहाँनिर कोअर्डिनेट छ, कोअर्डिनेटको स्पेलिङ रङ भएको छ र हामीले यहाँनिरबाट गएर यो के गर्छौँ त? रिज्युम गर्छौँ। रिज्युम गऱ्यो भने के लेख्न खोजेको भन्छ, कोअर्डिनेट, कोर्डिनल होइन, कोअर्डिनेटेड अर्थात् कोअर्डिनेट्स भनेको छ। हामीले चाहिएको कोअर्डिनेटमा थिच्छौँ र यहाँ प्रेस गरिसकेपछि हामी चेन्जमा क्लिक गर्ने बित्तिकै के भन्छ, the spelling and grammar check is complete भन्छ। भनेको मतलब तपाईँले यहाँनिर प्रुफिङ टुल पनि देख्न पाउनुहुन्छ। यो तल जानुभयो भने नो प्रुफिङ एरर भनेको छ, कुनै पनि प्रुफिङ एररहरू छैन भनेको छ है त। यो तरिकाले तपाईँले स्पेलिङ एन्ड ग्रामर चेकिङ गर्न पाउनुहुन्छ। त्यसै गरी नेक्स्ट टुल छ हाम्रो यसमा थ्रेसर्सको बारेमा है। यो थ्रेसर्सले के गर्छ त? फर इक्जाम्पल मैले लुक भन्ने शब्दलाई सिलेक्ट गरेँ र थ्रेसर्समा क्लिक गरेँ। यति गर्ने बित्तिकै तपाईँलाई सिमिलर या अपोजिट मिनिङहरू चाहियो भने त्यसो बेलामा हामी थ्रेसर्सको युज गर्छौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लुक भनेको के हो, तपाईँले यहाँ सर्च गर्दाखेरि सिम, भर्ब, एपियर यस्तो चिजहरू देखिन्छ। गेज, स्टेयर, ग्ल्यान्स, गेयर भनेर हामीलाई यहाँ दिइरहेको छ। यसरी तपाईँले यसको बारेमा के त सिम्पली थ्रेसर्स भनेको सिमिलर या अपोजिट मिनिङहरू खोज्न पाउनुहुन्छ। तपाईँले स्पेलिङ चेकिङ गर्नु भने किबोर्डमा F7 की प्रेस गरेर तपाईँले सिम्पली स्पेलिङ चेकिङ गर्न पाउनुहुन्छ भने थ्रेसर्सको लागि तपाईँले सिफ्टसँग F7 थिच्नु भने तपाईँले थ्रेसर्सको युज गर्न सक्नुहुन्छ। रिसर्च पनि सेम नै हुन्छ है त। रिसर्च पनि तपाईँले कुनै वर्डको बारेमा रिसर्च गर्न पाउनुहुन्छ यो टुलको बारेमा है त। र यसमा इम्पोर्टेन्ट भनेको very very spelling and grammar checking thesaurus र यसै गरी यसमा हाम्रो छ सिम्पली वर्ड काउन्ट है त। वर्ड काउन्ट भनेको के हो त? वर्ड काउन्ट भनेको तपाईँले के बुझ्नु पर्यो भने सिम्पली तपाईँले चाहिँ तपाईँले बनाउनु भएको डकुमेन्टको जति पनि जानकारी छ त्यो जानकारी दिने काम कसले गर्छ? वर्ड काउन्टले अर्थात् स्ट्याटिक्सले दिन्छ भन्ने। जस्तै यसमा हाम्रो सिम्पली पेजहरू कति छ, 1 वटा छ, वर्डहरू कति छन्, 185 वटा छन्। त्यसै गरी क्यारेक्टर सहित हाम्रो स्पेस नगन्दाखेरि कतिवटा क्यारेक्टर बन्छन्, हाम्रो 898 वटा छन् भनेको छ। क्यारेक्टर सहित गर्दाखेरि हाम्रो के त 1080 वटा क्यारेक्टर बन्दैछन्, प्याराग्राफहरू 3 वटा छन्, लाइनहरू 12 वटा छन् भनेर हामीलाई यसरी जानकारी दिन्छ। भनेपछि यसरी हामीले वर्ड काउन्टको बारेमा विस्तारमा जानकारी लिन सक्छौँ। हाम्रो यसमा कतिवटा पेज छ, कतिवटा लाइन छ, कतिवटा चाहिँ हाम्रो यसमा क्यारेक्टरहरू छन्, कतिवटा वर्डहरू छन्, यसको बारेमा तपाईँले जानकारी लिनुभयो भने वर्ड काउन्टमा तपाईँले प्रेस गरेर यहाँबाट त्यसको जानकारी लिन पाउनुहुन्छ। त साथीहरू आजको हामीले यो भिडियोमा विशेष चर्चा गऱ्यौँ कसरी हामीले स्पेलिङ चेकिङ गर्ने, वर्ड काउन्ट भनेको के हो, थ्रेसर्स भनेको के हो, कसरी युज गर्ने, रिसर्चको बारेमा पनि हामी हेर्छौँ। जस्तो रिसर्च भनेको तपाईँले यहाँनिर आइटमलाई सिलेक्ट गर्नुभयो, रिसर्चमा थिच्ने बित्तिकै सेम हाम्रो थ्रेसर्स र रिसर्चले सेम काम गर्छ, तर थ्रेसर्स भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि तपाईँले यसमा चाहिँ सिम्पली के गर्नु पर्यो, कुनै पनि सिमिलर या अपोजिट मिनिङहरू खोज्नु पर्यो भने थ्रेसर्सको युज गरिन्छ भने रिसर्च भनेको कुनै वर्डको बारेमा तपाईँले रिसर्च गर्नु पर्यो भने रिसर्चको बारेमा युज गरिन्छ। त साथीहरू हाम्रो भिडियो तपाईँलाई फास्ट लाग्दैछ भने तपाईँले स्किप गरेर ब्याक गरेर यसलाई तपाईँले रिपिट हेर्नुहोला, तपाईँलाई पक्कै पनि बुझिनेछ। त साथीहरू आजको भिडियोमा हाम्रो यति नै। Thank you for watching this video.